ल्याएर यहाँ राखेको हो।
हजुर।
दुई मुखे नाग भेटेको छ।
सर्लाको दुवैतिर मुख छ भने।
हो, मैले सुनेको।
सर्लाको देखिया दुवैतिरको मुख।
6 महिना भयो सर, यताबाट हिँड्छ, एउटा यताबाट हिँड्छ।
भाइरल भइदियो एकैचोटि सर।
हिजो एकादशी बजार भएको थियो। एकादशी मेला लाग्ने ठाउँ हो यो। र एकादशी मेला लाग्ने ठाउँ नजिकै यहाँ यसरी दुई मुखे भोलिपल्ट सर्प भेटिएको छ। नाग देवता भनौँ यसरी।
मजाले क्यारे थियो अनि।
मुख उचालेर हेर्न।
बुवा, अलिक चिस्यान ठाउँमा राखिदिनु कि बरु। त्यतै माथि राखिदिन्छु त्यता।
यसरी मैले समातेर यसलाई चाहिँ सुरक्षित ठाउँमा लैदिन लैरहेको छु। यो चाहिँ ठ्याक्कै हाम्रो यो मन्दिरनिर रहेको छ। त्यो हिजो हिरा बोधनी एकादशी लाग्ने ठाउँमा यहाँ महादेवको मूर्तिनिर यो दुई मुखे सर्प भेटिएको छ। यो चाहिँ एकदमै सर्पभन्दा नि यो नाग जस्तो देखिन्छ। त्यसैले मैले यसलाई चाहिँ, यो मरेको छैन तर पनि एकदमै अल्छी टाइपको भएर मैले यसलाई बोकेर यता यहीँ लिएर आएको छु। र हिजो यसरी चाहिँ यहाँ सम्पन्न भएको थियो। यसरी चाहिँ यहाँ ठ्याक्कै बाटोमा आउँदा आउँदै यो भेटियो, त्यही भएर मैले यसलाई लिएर आउँदैछु। यो जिउँदैछ। यसरी सर्प भेटिएको छ यहाँ। दुई मुखे सर्प हो यो चाहिँ, जिउँदैछ क्या। नाग हो, नाग।
नाग हेर्नु न, कस्तो गरेर।
हाम्रो यहाँ मन्दिरनिर यसरी यहाँ नाग भेटिएको छ। हँ? चिसै छ।
हो, यो नि मुखै यो पुच्छर होइन। हेर्नु न, यो 6 महिना अगाडि, 6 महिना पछाडि हिँड्ने नहुने।
होइन होला, पुच्छरै होला। एकदम लाटो छ यो चाहिँ।
नाग त लाटो हुन्छ नि त नि।
यसरी हाम्रो यो चाहिँ एकादशी बजार मेला लाग्ने ठाउँ हो यो। यहाँ चाहिँ यसको भोलिपल्ट यहाँ यसरी देखिएको छ, यो नाग देखिएको छ यसरी। यो हामी देख्न सक्छौँ। स्कुलबाट फर्किने क्रममा मैले पनि यो भेट्टाएको है भर्खरै। मर्स्याङ्दी नदी यो है यो।
अबे, अहिले त कस्तो बनाएको टाउको?
यतातिर हुँदैन क्या? यतातिर आकार मात्रै हुन्छ अरे, हुँदैन अरे मुख।
यता आउन।
हेर्नु न, मुखको आकारै
अहिले त कस्तो टाटो
अबे, आकार मात्रै हुन्छ अरे, मुख हुँदैन अरे क्या?
आकार मात्रै रहेछ है। बाबु, नाना।
आकार मात्रै रहेछ नि त।
उता गर।
ए, फेरि के डराएको नि, अन्धा हुन्छ क्या, अन्धा हो यो।
अन्त कस्तो अन्धा भन्दै जानुभएको? ल हेर। जुम गर्नु न, ल्याउन।
यहाँ महादेवको मूर्ति रहेको छ।
ल। केही गर्दैन कि यसले। अलिकति उडेर आउने अरे, लाटो हुन्छ।
केही गर्दैन।
आउने, पुर्याएर ल्याए।
यसरी टच गर्दा नि केही गरेन।
केही गर्दैन क्या।
मैले ल्याएर राखेको हो।
हे भगवान्।
लामो बनाउन।
चलेको राख्न होला सर।
यसरी यस्तो मलाई डर लाग्ने भएर क्या यस्तो गरेर।
भगवानको नजिक गएर फोटो खिच्दा मिलेको थियो। यतारी उता टाउकोतिर सर्प उतातिर गएर अनि मूर्ति
सरले निकाल्नु ऊ मुन्टो घुमायो।
हो चल्यो चल्यो सर चलेन खिच्न चल्यो होला यहाँ बनाउनु मेरो भिडियो तपाईँको।
बाबु हे भगवान्, आमा कसरी
भगवान् भगवान् भगवान्
भगवान्तिर फर्कियो दाइ।
बरु पानी लिएर आएर दिउँ न, पानी पो चाहियो अघि।
पियास लाग्छ जस्तो पो छ बाबु कसो गर्ने।
पानी लिएर आउँ न एउटा भाँडामा।
हे भगवान्, हे भगवान्, भगवान्, हे भगवान्, जय श्री राम,
नछुनु है त्यहाँ टाउको माथि।
जय श्री राम,
हुन्छ नि त्यो मान्छे लगाउनु।
जय श्री राम। कस्तो फुलायो अहिले त हेर्नु त फुलेर है
के चाहिँ के
फुलेर।
मम्मी उठा, हे भगवान्,
जय श्री राम, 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 जय श्री राम। सरले चेक्नु
मलाई त डर पनि लाग्दो रहेछ।
सरले अलिकति अलिकति गरौँ सर।
लाटो हुन्छ अरे के
उठाउँदै गयो टाउको है। पक्का जोगीहरूको हो क्या यो?
तिमीले छोडे क्या? त्यो जोगीहरूले छोडेका
छोड्यो होइन, छोड्या शिवजी आयो त नि।
छोडेका त नि उनीहरूले छोडेका।
शिवाजी त कहाँ, शिवाजी त
त्यो गरेर यसरी निकाल न, यसरी त्यस्तै गर।
आमा बिचरा दुध खुवाएर पालेका सर्प हुने त
अनि
दुध खुवाउनु हुन्न अरे के सर्पलाई?
छोडेका।
दुध खाएपछि सर्प विषार ऊ हुन्छ अरे, मर्छ अरे।
के हुन्छ अरे? अनि तिनीहरू के खुवाएर पाल्यो होला नि त त्यो जोगीहरूले?
तर जोगीहरूले राखेको हो कि यो छोड्दिया जोगीहरूकोबाट
कि जोगीहरूकै हो कि यो? जोगीहरूले छोडे हुन् कि यो? यहाँ होइन, हाम्रो यहाँ छैन, यस्तो सर्प आएनन्।
कहिले देख्दैन यस्तो सर्प त।
तिमीले छोडे हुन् कि?
घाँटीमा बेरेर हिँड्छ नि इन्डियन जोगीले छोडे कि ध्रुव बाबा।
त्यही रहेछ। ल ल ल मेरो मेरो मेरो
छोड्दिया यो सर्प कहाँ छोड्छ नि यस्तो।
त्यसो गरेर ऊ माथि त्यो शिवाजीको मूर्ति देखाइदिए, ऊ त ठुलो पनि देखाइदिए।
ऊ ठाडो बनाएर
के खानु न सर्पले?
तिनीहरू के गरेर पाल्छन् के पाल्न त?
ढुङ्गोडी लगाएर राखेको हुन्छ।
रो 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 माथि राख्नु न, मैले।
के भन्नु, के भन्नु, के भन्नु?